नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ चलचित्र, रेडियो तथा रङ्गमञ्चका नायक, नाट्यभूषण, वरिष्ठ कलाकार मदन दास श्रेष्ठ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
यहाँ चाहिँ 7 दशकदेखि कलाकारिताको क्षेत्रमा हुनुहुन्छ।
हजुर हजुर
कला, साहित्य अनि त्यसपछि यहाँले सामाजिक अभियन्ता भएर पनि काम गरिरहनु भएको छ।
हजुर
यहाँको कलाकारिता क्षेत्रको यात्राबारे केही बताइदिनुहोस् न।
हजुर। अब यात्रा चाहिँ कस्तो भने अब त्यो बेलाको ज्यादै कठिन थियो। सामाजिक यो कला क्षेत्रमा अझ भनौँ यो रङ्गमञ्च, नृत्य, सङ्गीत, अझ भनौँ साहित्यको पनि
हजुर हजुर।
सामाजिक त्यति प्रतिष्ठा पनि थिएन। यसो सोद्धाखेरि के गर्छ, ए नौटङ्की, ए त्यो गाडे हिँड्ने गाइने भन्छ। अब कवि साहित्यकारहरू त अझ भने यिनीहरूले छोरी पनि नदिए भन्छ। अब यिनीहरू के यिनीहरूको आम्दानी नै छैन भन्ने एउटा सामाजिक प्रतिष्ठा पनि त्यतिखेर थिएन। त्यस्तो एउटा कठिन समय, त्यस्तो बेलामा हाम्रा सर्जकहरू, अब साहित्यकारहरूको त त्यति अझ राम्रै थियो, उहाँहरूको त ऊ थियो, तर यो नाट्य, सङ्गीत, नृत्य यसमा लागेकाहरूलाई चाहिँ बहुत गाह्रो थियो।
त्यस्तो बेलामा पनि यहाँलाई चाहिँ त्यो क्षेत्रमा लागौँ लागौँ भन्ने चाहिँ केले प्रेरणा दियो?
होइन, लाग्ने चाहिँ कस्तो थियो भने मेरो घर चाहिँ पूर्व, अब त्यो बेला पूर्व 2 नम्बर, 1 नम्बर, 3 नम्बर भन्ने चलन थियो।
हजुर हजुर
दोलखा मेरो, अनि दोलखा चाहिँ अब ज्यादै यो दुर्गम, त्यहाँ अब 7, त्यो बेलामा काठमाडौँलाई चाहिँ नेपाल भन्ने चलन थियो। मेरो जन्म पनि त्यहीँ भएको, मेरो प्राथमिक मेरो पढाइ पनि त्यही नै भएको।
हजुर हजुर
अनि यो डाँडाबाट उता चाहिँ नेपाल भन्ने ठाउँ छ भन्ने कुराहरू केटकेटीमा त्यस्तो कुराहरू चाहिँ एउटा मानसपटलमा थियो।
हजुर
त्यस्तो अवस्थामा अनि त्यो गाउँघरमा चाहिँ त्यो बेलामा के थियो भने यस्तै चाडपर्व जात्राहरूमा युवाहरू मिलेर नाटक मञ्चन गर्ने।
हजुर।
अनि दोलखा चाहिँ एउटा एक किसिमको सांस्कृतिक को एउटा ठुलो एउटा महत्त्व बोकेको दोलखा सहर, त्यसलाई अभयपुर भन्ने चलन पनि थियो, जहाँ भय छैन, जहाँ हाम्रो साक्षात भीमेश्वर, कालिन्चोक, त्रिपुरा सुन्दरीको त्यहाँ वासस्थान, त्यो ठाउँमा जन्मेको हुनाले त्यहाँ चाहिँ अब यस्तै नाटकहरू भइरहन्थ्यो।
दोलखा छ।
त्यो चाहिँ एउटा बाल उसमा चाहिँ त्यो मेरो मस्तिष्कमा पऱ्यो।
मस्तिष्कमा
अब पछि अनि पढ्ने सिलसिलामा अनि काठमाडौँमा आउँदाखेरि यहाँ चाहिँ विभिन्न नाट्य संस्थाहरू थियो, कला केन्द्र, नवीन कला केन्द्र, अनि त्यस्तै विभिन्न नासः खल, ती संस्थाहरूमा आबद्ध भएका मेरा साथीहरूसँग
हजुरको सम्पर्क भयो।
सम्पर्क भयो। त्यसपछि अनि त्यतातिर लगाव बढ्दै गयो।
अनि भनौँ न अब नाटक क्षेत्र, साहित्यको क्षेत्रमा लागेकोलाई त्यतिखेर छोरी पनि नदिने भन्ने थियो। अनि तपाईँलाई चाहिँ मलाई पनि यस्तो हुन्छ कि जस्तो लागेन?
होइन, अब त्यो बेलामा एउटै कुरा के छ भने मेरो पारिवारिक ऊ चाहिँ कस्तो भने सरकारी जागिरे, मेरो बा चाहिँ सरकारी जागिरेमै हुनुहुन्थ्यो र उहाँहरू चाहिँ एउटै छ भने छोराले पढोस्, एउटा राम्रो सरकारी जागिर खाओस्, यसले चाहिँ आफ्नो सहज र सजिलोसँग आफ्नो जीवनयापन गर्न सकोस् भन्ने उहाँहरूको एउटा सोचाइ।
हजुर।
अब म यता काठमाडौँ आएपछि यहाँको विभिन्न त्यस्तो साथीहरूसँगको लगावमा त्यहाँ झुकिनु, त्यहाँ चाहिँ आफ्नो झुकाव बढ्दै गयो। अनि कहिले कता कहिले कता हुन्थ्यो। अनि बाले चाहिँ ल तेरो छोरा बिग्रियो, तेरो नौटङ्की छोरा, ल त्यसलाई चाहिँ बेलुका 9 बजेपछि छिर्नै नदे, ढोका बन्द गरिदिए भन्ने यस्ता कुराहरू हुन्थ्यो। अनि साथीभाइहरूले पनि तेरो छोरा त कहाँ त्यो नौटङ्की नाटक साटकतिर लाग्यो नि त, त्यो गयो हो, छोरालाई अलि सम्झाउ भन्ने त्यस्तो कुराले गर्दाखेरि सामाजिक प्रतिष्ठा पनि नभएको, त्यस्तो ठाउँमा किन लाग्छस् भन्ने कुराहरू बारम्बार घरबाट भन्ने हुन्थ्यो। तर त्यो अब त्यो लगाव बसिसकेपछि त्यो छोड्न नसकिने भएछ।
तपाईँलाई एउटा रस बसिसकेको थियो।
तर पनि तपाईँ भोलि अहिले धनाढ्य भएको भए पनि जसरी कलाकार भएर अहिले सबैको मनमा हुनुहुन्छ, त्यो कुराले कतिको गर्व महसुस गर्नुहुन्छ?
हजुर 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 हो। अब यो चाहिँ कस्तो भने अब त्यो बेलामा कलाकार यो रङ्गमञ्चतिर लागेका कलाकारहरूको त्यति अहिले जस्तो यो के अरे सञ्चार क्षेत्रले त्यति कभरेज पनि गर्दैन थियो। अनि म त्यतिखेर यो प्रज्ञा प्रतिष्ठानमा व्यावसायिक रूपमा मैले त्यहाँ नाटक कलाकारको रूपमा जागिर पाएँ, 225 रुपियाँ क श्रेणीको कलाकारको रूपमा पाएँ।
हजुर हजुर हजुर
त्यसपछि म रेडियोमा पनि आबद्ध नै थिएँ। अनि त्यसपछि यदा कदा कहिलेकाहीँ कार्यक्रम गर्दाखेरि अनि देशका प्रमुख राष्ट्राध्यक्षहरूको अगाडि कार्यक्रम गर्दाखेरि अब फलाना ठाउँमा यो नाटक मञ्चन भएको थियो, यसका कलाकार फलाना फलाना यसो यसो भनेर गोर्खापत्रमा आउँथ्यो।
हजुर
ओहो यसरी पनि आउँदो रहेछ भन्ने त्यो कटिङ गरेर खल्तीमा चेपेर पट्याएर साथीहरूले हाम्रो पनि यस्तो आउँदो रहेछ नि त भन्ने कुराहरू देखाउनु। त्यसले गर्दाखेरि बिस्तारै अनि सामाजिक प्रतिष्ठा अलिअलि बढ्दै गयो। कलाकारहरू पनि राष्ट्रका गहना हुन्, यिनीहरूको पनि मान प्रतिष्ठा हुनुपर्छ भने यी यावत कुराहरूलाई धेरै त्यो बेला चाहिँ नि मनन गरेर राजकीय प्रज्ञा प्रतिष्ठान तत्कालीन त्यसको नाम राजा महेन्द्रले त्यसको सुरुवात गरे हो।
गहना हुन्। हजुर।
त्यसपछि कलाकारहरूको अलिकति
शान अलिकति बढ्यो, गौरव बढ्यो होइन?
अलिकति प्रतिष्ठा बढ्दै गयो।
हजुर
अनि बिस्तारै त्यसैमा लगायो। त अब त्यसपछि रेडियो चलचित्र त धेरै पछिको कुराहरू आयो।
हजुर। अनि यहाँले चलचित्रमा थुप्रै थुप्रै होइन आफ्ना अभिनयहरू गर्नुभएको छ, त्यो चलचित्रहरूमा थुप्रै अभिनय गरेको मध्ये यहाँलाई मन परेको चाहिँ कुन चाहिँ हो?
हजुर। अब चलचित्रमा चाहिँ अब हुन त अब नेपालमा चाहिँ नेपाल टेलिभिजनको स्थापना कालदेखि नै
अच्छा।
मैले त्यहाँ काम गरेँ कुनै न कुनै रूपमा। अनि जागिरै भनौँ कि अब महिनावारीको रूपमा चाहिँ त्यो बेलामा टेलिभिजनबाट प्रश्न उत्तर भन्ने कार्यक्रम थियो, त्यो कार्यक्रम मैले चलाउँथेँ। त्यसपछि त्यो टेलिफिल्महरू सानो सानो सर्ट फिल्महरू पनि मैले धेरै निर्माण गरेँ। अनि वृत्तचित्रहरू टेलिभिजनको लागि धेरै गरेँ। अनि रेडियोमा त थिँदै थिएँ। अनि बिस्तारै त्यो टेलिभिजनमा आएपछि मानिसहरूले चिन्न थाले, ए रेडियोमा चाहिँ बोल्थ्यो, यो कस्तो होला के होला भन्ने, यो मान्छे यस्तो रहेछ भन्ने कुराहरू भयो। अनि त्यसपछि अरू चाहिँ नि ठुलो पर्दाका चलचित्रहरू चाहिँ मेरो खासै त्यस्तो छैन, त 15-20 वटा जतिमा मैले अभिनय गरेँ।
हजुर। अनि यहाँले रेडियो नेपालमा काम गर्ने बेलामा जुन यहाँले चाहिँ गीति कथाको वाचन गर्नुहुन्थ्यो, त्यसले चाहिँ हामीले सानो सानो हुँदा नि एकदम मनमोहक तरिकाले यहाँको त्यो वाचन शैली मान्छे चाहिँ मोहित हुन्थे होइन।
हजुर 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 हजुर।
त्यतिखेरको अवस्था कस्तो थियो, कस्ता किसिमका गीति कथाहरू यहाँले वाचन गर्नुहुन्थ्यो, केही अंश सुनाइदिनुहोस् न।
त्यो बेला चाहिँ एउटा कस्तो थियो भने अब अहिलेको जस्तो मोबाइलहरू थिएन होइन।
हजुर।
अनि केटा र केटीहरूको बिचमा केही म्यासेजहरू, सञ्चारहरू केही कसरी पास गर्ने त भन्ने कुरा यदा कदा त्यो बेला अब साप्ताहिक पत्रिकाहरूमा प्रश्न उत्तर भन्ने हुन्थ्यो है।
माया प्रेम। हजुर हजुर
त्यो प्रश्न उत्तरकोमा पनि त्यो तिनीहरूको चाहिँ आफ्नो सूचनाहरू, आफ्नो प्रेमका भावनात्मक कुराहरू त्यहाँ राख्थे र केटा र केटीहरूको त्यस्तो हुन्थ्यो। अनि त्यही उसमा चाहिँ गीतिकथा पनि एउटा माध्यम बन्न गयो।
हजुर।
गीतिकथा चाहिँ कस्तो भने अब गीत अनुसार त्यो कथा बुन्दै जाने, आफ्नो भावना भनौँ कसैले आफूलाई मन पराएको छ है, र त्यसको भावनालाई गीत सँगसँगै बुन्दै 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 कथा बन्ने।
कथा। हजुर हजुर
जस्तै म अब तपाईँले भनिहाल्नुभयो एउटा म भन्छु, म फेरि गीत त आउँदैन, त्यो गीतको एक टुक्राबाट एक टुक्रा म भन्छु।
हजुर हजुर।
तिम्रो माया कागजको रङ्गी चङ्गी फुल जस्तो हो, हो सरिता, तिमीलाई मैले सुवास छर्ने बगैँचाको फुल सम्झेका थिएँ र तिमीलाई मैले आत्मसात हृदयदेखि तिमीलाई मन पराउन थालेँ। एक किसिमको भनौँ सरिता, तिमीप्रति मेरो माया बस्यो। तिमीले पनि मलाई चाहन्थ्यौ र तिम्रो चाहनालाई पनि मैले आत्मसात गर्थेँ। तर कालान्तरमा हाम्रो बीच एउटा खाडल बन्यो। वास्तविकमा तिम्रो माया बजारमा बेच्न राखिएको रङ्गी चङ्गी कागज जस्तै रहेछ। तिमीले मैले सुवास छर्ने फुल सम्झे, तिमीले मलाई ठुक्रायो, मलाई बिर्सियो। त्यसैले तिम्रो माया कागजको रङ्गी चङ्गी फुल जस्तो रहेछ सरिता।
वाउ,
यसरी गीतबाट त्यसरी बन्थ्यो।
त्यो जीवन्त अभिनय भनेको यस्तो हुन्छ होइन।
हजुर
अभिनय भने अब हजुरले हामीसँग बोल्दा बोल्दा एकछिन अभिनय गर्दाखेरि त ठ्याक्कै त्यो आँसु नै निकालेर रुन थालेको जस्तो, त्यो अभिनय भनेको यस्तो जीवन्तता हुन्छ।
हजुर हजुर हजुर
यहाँको यो अभिनय धेरैले मन पनि पराउनुहुन्छ, मन पराउने खालको पनि छ। स्वर र अनि त्यसपछि यहाँको वाचन उस्तो उस्तै मेल, त्यसको चाहिँ मेल पनि खाएको हुन्छ होइन।
हजुर हजुर हो हो हो
हजुरको नाटक सुनेर देखेर कति धेरैको अब जीवन होइन एकअर्काको मिलन पनि भयो होला होइन।
हजुर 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 हजुर।
तपाईँहरूले त्यतिखेर त्यो सुरु गर्दाको अवस्था र अहिलेको अवस्थामा कतिको भिन्नता पाइरहनु भएको छ?
होइन, अब त यो संसारको भनौँ न एउटा अब डिजिटल युगमा पुगिसक्यो होइन।
हजुर।
हामी संसार हामी कोठाभित्रै बसेर यसो क्लिक गर्ने बित्तिकै हामी सारा थाहा पाउँछौँ। त्यतिखेर त थिएन नि, रेडियो नै एउटा माध्यम थियो। अनि मनोरञ्जनको नाउँमा अब रेडियोबाट हरेक शनिबार प्रसार हुने रेडियो नाटक थियो होइन। यी कुराहरूले जस्तै मैले अब रेडियोमा रहँदाखेरि एउटै कुरामा मात्रै म सीमित रहिनँ। मैले कृषि कार्यक्रम जस्तै जेटिए र बुढी आमै कृषकहरूलाई है, त्यसको चाहिँ म जेटिए भएर म बोल्थेँ।
त्यो त हजुर,
त्यसको अब म खासै जेटिए चाहिँ होइन, तर प्राविधिक पक्षका कुराहरू मैले त्यसको अध्ययन गरेर खेतबारी कसरी खेती गर्ने, के गर्ने, पहाडतिर कस्तो, तराईतिर हावापानीको अनुसार कसरी खेती गर्ने, त्यो कार्यक्रम पनि धेरै मानिसहरूले मन पराएका थिए।
लोकप्रिय थियो। हजुर।
अब रेडियो नाटकको त कुरै भएन अब। हजुर,
त्यो नाटकको कुनै अंश पनि हामीलाई सुन्न मन थियो?
अब नाटकको चाहिँ एउटा चाहिँ कस्तो छ भने नि, अब रेडियोमा चाहिँ अब रङ्गमञ्चमा गर्ने नाटक र रेडियोमा गर्ने नाटकहरू धेरै फरक हुन्छन्।
फरक हुन्छ।
दृश्य र श्रव्य। दृश्यमा हामीले सबै देख्छौँ, वातावरणहरू देख्छौँ, त्यसको नाटकको पृष्ठभूमि दृश्यबाट छर्लङ्गिन्छ। जस्तै ठुलो बैठक कोठा, रातो पर्दा, गलैँचा बिछाएको सोफा छ भने यो एउटा रइस खानदानको एउटा बैठक कोठा रहेछ, यो नाटकमा एउटा धनीको एउटा व्यक्तित्वको रहेछ भन्ने कुरो मानिसले ठम्ब्याउन सक्छन्।
व्यक्तिको प्रवेश हुन्छ, आकलन गर्छन्। हजुर
अब त्यही कुरा रेडियोमा देखाउनु पर्यो भने सम्भव त छैन, मान्छेले सुन्नु पर्यो, सुनेर त्यो उनीहरूले आत्मसात गर्नु पर्यो भने अब त्यसलाई चाहिँ कसरी भने शब्दबाट त्यसलाई व्याख्या गर्नु पर्यो।
हजुर,
ओहो महेश, तिम्रो यो भव्य बैठक बा, यो गलैँचा त कहाँ, यो बेलायतको हो कि क्या हो, कस्तो राम्रो सोफा त ल बा मान्नुपर्छ ल, तिम्रो चाहिँ हेर यो डेकोरेसन, यो सिँगार भव्य रहेछ भन्ने बित्तिकै सुन्ने के भने यो एउटा धनी धनाढ्यको यो बैठक कोठामा यी पात्रहरू बसेर आफ्नो कुरा गर्दैछन्।
घर रहेछ।
यी कुराहरू सुन्नेले अनुभूत गर्न सक्छन्।
गर्ने कुरा हो। तर पनि त्यो डेलिभर भन्छ नि, पहिला दिने मान्छेले चाहिँ कस्तो दियो त, उसले ग्रहण गर्न त अब सक्नु पर्यो होइन।
हो हो हो
पहिला सुरु चाहिँ दिने मान्छेले त्यो अनुसारले बुझ्ने गरी दिनु पर्यो।
हो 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 हजुर
अब साहित्यकारले एउटा साहित्यकारले नाटक लेख्नुहुन्छ, कथा, निबन्ध होइन, विभिन्न किसिमका विधाहरू लेख्छन्।
हजुर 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 हजुर
तर त्यसलाई अब गीत लेख्यो भने चाहिँ अब गायकहरूले त्यसलाई जीवन्त बनाइदिन्छ।
हो त,
त्यस्तै नाटकहरू लेख्यो भने नाटककारहरूले चाहिँ अभिनय गरेपछि त्यो जीवन्त बन्छ।
हो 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 जीवन्त हुन्छ। हजुर हो।
तपाईँले अहिलेसम्म गरेका नाटकहरू कसले लेखेको, कस्तो खालको नाटक चाहिँ यहाँलाई उत्कृष्ट लागेको छ?
अब एउटा मलाई त्यति अब त्यो नाटक धेरै गरिसकेँ मैले, अब सयौँ नाटकहरू गरिसकेँ।
हजुर हजुर हजुर, सम्झनामा कुनै एउटा? हजुर
यो एउटा चाहिँ त्यो खण्डहरमा फुलेको एउटा फुल भन्ने एउटा त्यो त्यसको त्यति मलाई त्यो शीर्षक चाहिँ मैले सम्झनामा आयो।
हजुर, हजुर।
है, फुल।
खण्डहरमा फुलेको फुल।
तर अहिले त्यो मलाई ध्यान अहिले जस्तै रेडियो नाटकको त्यो बेला त्यतिखेर अहिले सन्दर्भ पनि छ होला, त्यो बेलामा एउटा नाटक एउटा भ्रष्टाचार निवारण चूर्ण भन्ने एउटा नाटक थियो है।
हजुर। हजुर।
यी कुराहरू चाहिँ हामी गर्नेलाई यस्तो राम्रो भयो, प्रतिक्रियाहरू आउँदाखेरि चाहिँ ए भन्ने कुराहरू हुन्थ्यो।
भन्ने कुरा आउँछ। अब नेपालको मौलिक कला संस्कृतिलाई आधुनिक रङ्गमञ्चमा चाहिँ कसरी प्रस्तुत गर्न सकिन्छ?
हो। अब त्यो बेलामा चाहिँ हेर्नुहोस्, अब रङ्गमञ्चको ज्यादै पुरानो शैलीबाट नै प्रस्तुत हुन्थ्यो है।
हजुर।
बैठक बनाउनु परेपछि भव्य रूपमा बनाउने। तर अहिले चाहिँ आएर कस्तो भने आधुनिक नाटकहरूको उसमा चाहिँ त्यस्तो धेरै विकास भइसकेको छ। र हामीले चाहिँ त्यो बेलामा नाटकका विषयमा अध्ययन गर्ने, नाटकको विषयमा थाहा पाउने त्यस्ता त्यतिखेरको हाम्रो यहाँ कुनै पनि त्यो स्कुल इन्स्टिच्युटहरू पनि थिएन। तर अहिलेको नाटक कलाकारहरू, निर्देशकहरूले चाहिँ बाहिर पढ्न गएर अध्ययन गरेर नाटक कस्तो हुनुपर्छ भनेर उनीहरूले एउटा अहिले चाहिँ सजिलो बनाइदिएको छ। आज हेर्नुहोस् न, त्यो बेलामा हामीले 21-22 सालमा नाटकहरू मञ्चन गर्दाखेरि यो सांस्कृतिक संस्थानमा त्यो गेट अगाडि माइक राखेर ल आउनुहोस् नाटक हेर्न आउनुहोस्, 3 रुपियाँ 5 रुपियाँ टिकट भयो भनेर कराउँदाखेरि पनि मुस्किलले 100, 200, 150 रुपियाँको टिकट बिक्री हुन्थ्यो है। नाटक हेर्नमा त्यति मानिसहरूको त्यो विषयको थाहै छैनन्, आउँदैन थिए।
मान्छे रुचि देखाउँदैनथे।
अब अहिले हेर्नुहोस् त, टोल टोलमा नाटक थिएटरहरू छन्, निजी व्यवसायको रूपमा हाम्रा कलाकारहरूले, निर्देशकहरूले खोलेका छन्। अहिले धेरै ठाउँमा थिएटर हल छ, त्यहाँ चाहिँ नाटक हेर्नेहरूको घुइँचो लागेको छ। अहिले 1000को टिकट राखेर पनि नाटकहरू देखाउँछन् हेर्नुहोस् है।
त्यही भएर नाटक
अहिले यसले नयाँ एउटा ल्यायो। अब पहिला जस्तो नाटक गर्नलाई ज्यादै गरुङ्गो खालको त्यस्तो सेटिङ गर्नु पर्यो, सिम्बोलिक सानो एउटा लगाएपछि कोठा पनि थियो, बैठक पनि थियो, त्यसलाई त्यसरी बनाएर उनीहरूले नाटक मञ्चन गर्छन्।
अनि अहिले अब पुराना अब तपाईँहरू कलाकार हुनुहुन्छ, एउटा देशको गहना हुनुहुन्छ, तपाईँहरूले नयाँ पुस्तालाई चाहिँ अब हस्तान्तरण गर्नु पऱ्यो नि त आफ्ना कला, तपाईँहरूले गर्नुभएका कुराहरू, यसरी तपाईँहरूले गरेको पनि धेरै अनुभवहरू छ, त्यो कुराहरू चाहिँ अहिलेका पुस्ताहरूलाई कसरी हस्तान्तरण गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
हो, होइन, त्यो चाहिँ अहिले बिस्तारै भइ नै रहेछ कि। अब हामीले हस्तान्तरण गर्ने भन्ने भने हामीहरूको बेलाको नाटकको शैलीहरू अघि पनि यहाँलाई मैले र अहिलेको नाटकका शैलीहरू अहिले उनीहरूले अत्याधुनिक हिसाबले शब्द
अगाडि बढिरहेछन्।
चयन, पात्र चयन, यिनीहरू त्यो विषयमा एउटा नाटक मञ्चन गर्नुपर्ने पात्रलाई कसरी सहज रूपमा तिनीहरूलाई उतार्ने र पात्रको भित्र उनीहरू डुबेर कसरी उनीहरूले गर्न सक्छ कि सक्दैन, त्यही चरित्रमा निभाउन सक्छ कि सक्दैन, यी कुराहरू उनीहरूले त्यो पात्रलाई दिन सक्छन्, उनीहरूले त्यसरी गर्छन्।
दिनुहोस्। यहाँ चाहिँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ।
हजुर
अहिले पछिल्लो समय विभिन्न सङ्घ संस्थामा आबद्ध भएर विभिन्न साहित्यिक कार्यक्रमहरूमा पनि यहाँको बाक्लो उपस्थिति पाइन्छ।
हजुर,
अहिले सैलुङ साहित्य मेला पनि हुँदैछ भन्ने एउटा समाचार आइरहेछ, त्यसको बारेमा केही भनिदिनुहोस् न।
हो हो हो। अब त्यो चाहिँ मेरो घर पनि दोलखा भए हुनाले अनि सैलुङ पनि म प्रायः गएर बसिरहन्छु।
हजुर।
अनि सैलुङ एउटा ज्यादै मनोरम, ज्यादै प्राकृतिकले सौन्दर्य ठाउँ छ त्यो सैलुङ, सयथुमका डाँडाहरू रहेको, त्यहाँ धेरै मानिसहरूको अहिले लगाव बढिरहेछ।
हजुर। हजुर। हजुर।
त्यसैले सायद हेरेर होला गोर्खापत्र संस्थानले सैलुङ साहित्य महोत्सव भनेर यो कार्यक्रम यही अहिले यो 5 र 6 गते ठुलो साहित्यकारहरूको
मङ्सिर 5 र 6 गते।
एउटा महोत्सव मेला नै त्यहाँ आयोजना गरिरहेछन्।
हजुर।
त्यसमा चाहिँ हाम्रो सैलुङकै गाउँपालिकाहरूले पनि सहयोग गरेका छ। त्यस्तै सैलुङ कालापानी ट्राभल एन्ड टुर र त्यहाँको टोल सुधार समितिहरूले पनि त्यसलाई साथ सहयोग दिएको छ, अगाडि बढाउनुपर्छ भनेर।
साहित्यलाई अगाडि बढाउनको लागि
र सैलुङमा उहाँहरू गएर, मैले मेरो जानकारीमा आएको छ, सैलुङमा गएर उहाँहरूले सैलुङको बारेमा लेख्ने कविता, गीत, कथा, अब के निबन्ध, उनीहरू आफ्नो विचारहरू त्यहाँ पोख्छन्, उनीहरूले लेख्छन्, त्यसलाई सङ्कलन गरेर
कथा, निबन्ध, संस्मरण। हजुर। हजुर। किताब निकाल्छन्।
मैले सुने अब के अरे मधुपर्कमा किताबकै रूपमा पनि या त्यसमा आउँछ होला। सायद यो गोरखापत्रको आफ्नो एउटा विशेषाङ्कमा पनि यो कुराहरू छापिन्छ, आउँछ भन्ने कुराहरू सुनेको छु। र यो चाहिँ गोरखापत्र संस्थानलाई चाहिँ हामी सैलुङवासीहरूले उनीहरूलाई धन्यवाद पनि दिनुपर्छ र हामी उहाँहरूप्रति आभार पनि व्यक्त गर्छौँ।
यहाँको यो दोलखाको फिल्म सिटीको कुरा चाहिँ कहाँ पुग्यो?
अब त्यो यसको चाहिँ लामो एउटा कथा छ।
हजुर
यो दोलखा फिल्म सिटी वास्तविक दोलखाको लागि मात्रै होइन, नेपाल अधिराज्य सबैलाई छायाङ्कन गर्ने एउटा ठाउँ, मनोरम ठाउँ, जहाँ कि सबै कुराहरू त्यहाँ बाह्य छायाङ्कन र भित्री चलचित्र।
हजुर, चलचित्र नगरी बनाउन खोज्नु भएको होइन?
हो यो चाहिँ मैले मेरो एउटा परिकल्पना भन्दा पनि म ओस्कर फिल्म अवार्डमा म लस एन्जल्स गएको थिएँ।
हजुर
त्यहाँ चाहिँ एउटा ठुलो हलिउडको चाहिँ नै एउटा फिल्म स्टुडियो हेर्न गएको थिएँ।
हजुर,
अनि त्यहाँको सबै देखेर मलाई पनि एउटा आयो।
कन्सेप्ट आयो। हजुर
अनि त्यहाँ पनि त्यहाँ तपाईँको पनि पहाड छ। तपाईँ अझ सोच्नु त्यो लस एन्जल्स प्लेन ल्यान्ड गर्ने बेलामा ठुलो पहाडको चट्टानमा सेतो अक्षरले हलिउड भनेर लेखेको छ है।
हजुर
अनि त्यही कुरामा सन्दर्भमा अनि यो चाहिँ 2068 सालमा दोलखामा एउटा अन्तर्राष्ट्रिय चलचित्र के अरे अन्तर्क्रिया कार्यक्रम वर्कसप, त्यो चाहिँ विभिन्न देशका मानिसहरू सबै सहभागी हुने त्यो कार्यक्रम मैले चाहिँ यहाँको आयोजकहरूलाई भनेर त्यो कार्यक्रम उता लगाएको थिएँ मैले।
हजुर,
अनि त्यसले पनि एउटा मान्छेलाई एउटा प्रभाव पर्यो। अनि त्यही बेलामा तत्कालीन त्यतिखेरका चलचित्र विकास बोर्डका अध्यक्ष हुनुहुन्थ्यो हाम्रो गणेश भण्डारीजी, अनि मन्त्री उहाँहरू सबै त्यो समापनमा आउँदाखेरि दोलखा कस्तो लाग्यो भने राम्रो छ, यहाँ चलचित्र नगरी बनाउनु मिल्छ कि मिल्दैन, जग्गा उपलब्ध भयो भने हामी गर्छौँ भन्नुभयो। घोषणा गर्नुहोस् तपाईँहरू, प्रेसवाला बोलिदिनुहोस् पछि अनि हामी जग्गाहरू खोज्यौँ। करिब करिब 3500 रोपनी हाराहारीमा त्यो जग्गाहरू उपलब्ध गरायौँ सरकारबाटै, क्याबिनेटबाट पास गरेर। अब त्यहाँ बनाउने र पूर्वाधारहरू सबै बनिसक्यो। अब यहाँ यस्तै त हो नि, अब सबै एउटाले अर्कोलाई भने अब मोहनदासले के किन पाउने भयो, के किन लाने भयो, के किन गर्ने भयो र मेरो स्वार्थ पनि केही पनि छैन।
केही पनि छैन,
मेरो जिल्लाको आर्थिक उन्नति र त्यो ठाउँको अलि राम्रो आन्तरिक बाह्य पर्यटक पनि बढ्छ र नेपाललाई एउटा चलचित्र आउटडोर र इन्डोर सुटिङ गर्ने खालको ठाउँ पनि चाहिने भयो हुनाले त्यो बनोस् भन्ने मेरो अभिप्राय थियो।
चाहना मात्रै हो यहाँको।
तर अब त्यहाँ विभिन्न राजनीतिक गतिविधि, राजनीतिक स्वार्थ लागि पर्यो र त्योसँग सम्बन्धित केही कलाकारहरू त्यहाँ नबनोस् भन्ने हिसाबमा एउटा टिमै खडा भयो र पछि गएर काभ्रेमा बनाउने भनेर काभ्रेमा यिनीहरूले केही बजेट राख्यो।
ए बनाउन थालेको छ अहिले।
र पहिला चाहिँ हाम्रो चाहिँ सबै भइसकेको छ, भनौँ न 3टा बिल्डिङ बनिसकेको छ, कालो पत्रे बनिसकेको छ, पोलहरू गाडिसकेका छ त्यो ठाउँमा।
अनि त्यो ठाउँ त्यति हुँदाखेरि पनि अहिले काभ्रेमा सार्ने कुरा भइरहेछ।
काभ्रेमा त जग्गा किनेर पनि केही किनेर भने पनि गऱ्यो भन्ने कुराहरू मैले सुन्छु।
ए झन् राम्रो भयो त।
अब ठिकै छ, केही छैन, अब त्यो ठाउँ बन्छ होला कुनै न कुनै यो सम्बन्ध।
ए केही छैन,
ए
आशा गरौँ। हजुर, चलचित्रको विकासका लागि अनि एउटा कला क्षेत्रको संरक्षणको लागि यहाँले गर्नुभएको योगदान अतुलनीय छ।
हजुर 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 हजुर
हामी चाहिँ कार्यक्रमको अन्त अन्ततिर आइसक्यौँ।
ए
यहाँहरूको चाहिँ अब धेरै कुराहरू छ भन्नुपर्ने, तर नि समय छोटो छ।
हजुर
अन्तमा चाहिँ म यहाँको केही आफ्ना निजी विचारहरू सोध्छु, एकदम छोटकरीमा एउटा लाइनमा यहाँले बताइदिनु होला।
हजुर हजुर।
यहाँको विचारमा अभिनय के हो?
अभिनय एउटा समाजको ऐना हो है।
साहित्य के रहेछ?
साहित्य मानिसको भित्री भावनामा भएका कुराहरू, चाहे वियोगान्त होस्, चाहे सुखान्त होस्, चाहे के होस्, उसले अभिव्यक्त गरेर एउटा साहित्यमा मानिसहरूलाई त्यसको एउटा समाजमा एउटा सन्देश दिने।
संयोगान्त माध्यम। कस्तो राम्रो। यहाँको विचारमा जीवन के रहेछ?
जीवन र सुख र दुःख, पानी घाम पानी
घाम पानी। आजसम्म बाँचेर आएको जीवनलाई फर्केर हेर्दा कतिको गर्व लाग्छ?
होइन, मलाई गर्व लाग्छ।
भन्छन् मान्छेहरू मलाई, तैँले केही कमाउनै सकिनस्, तेरो त सधैँ यतिकैमा सिद्धियो खोइ भन्ने कुराहरू छ। अनि मैले भन्छु, मेरो एउटा चाहिँ सिद्धान्त के भने म कहिले पनि माथि हेर्दिनँ, तल हेर्छु, तल हेर्छु। ए मेरा केही दौतेरी साथीहरू त मभन्दा तलै छन् भने त म त उनीहरूभन्दा अलि माथि छु नि त।
ल सर,
अब माथि हेऱ्यो, ओहो उसले त ल ऊ त हेलिकप्टर चढिन्छ, यसो यसो म कहिले पुग्ने होला भने चाहिँ त्यसले झन् डिप्रेसन हुन्छ मान्छे, त्यो ठाउँमा म कहिले पुग्ने, उसको आफ्नो हिसाबले पुग्यो होइन, तर म पुगिनँ।
हो,
तर समाजले मलाई प्रतिष्ठा दिएको छ, समाजले बाँच्ने मलाई एउटा ल गर भन्ने किसिमको एउटा उत्साह दिइरहेछ भने यही नै ठुलो हो। त्यस कारण मानिसहरू भेट्दाखेरि म एउटा सानो भन्छु, हामी अब 3 करोड लगभग 3 करोड मान्छेहरू छौँ।
यही नै ठुलो। हजुर
हामी 3 करोड मान्छेमा हामी बेलुका हामी सुत्छौँ नि, सुत्छौँ।
हजुर
त्यसमा भनौँ 1.5-2 करोड मान्छेहरू त राति मस्त निन्द्रामा सुत्छन्।
हजुर
भोलि बिउजिँदाखेरि त 10-12 हजार मान्छे त बिउजिँदै बिउँदैन, नबिउजिने उनीहरू गइसकेका हुन्छन्।
हजुर हजुर
तर जो बाँचे उसको पुनर्जीवन हो। ल प्रभु भगवान्, म आज बाँचेँ हजुरको कृपाले मैले पुनर्जन्म पाएँ, ल प्रभु। र आज म बाहिर जाँदाखेरि सकारात्मक सोच भएको मान्छेसँग मेरो भेट होस्, नकारात्मक मान्छेसँग भेट नहोस् भन्ने त्यो धारणा लिएर तपाईँ बाहिर जानुभयो भने सकारात्मक सोच भएको मान्छेले तपाईँलाई भेट्यो भने ऊर्जा थप्छ। ओहो तिमी त कस्तो कति क्रियाशील, कति राम्रो, तिम्रो स्वास्थ्य कति राम्रो भने ऊर्जा थप्छ।
हजुर
अब बाहिर जाने कोही मान्छे ए के भयो, ए तेरो छोराछोरी कहाँ छ? मेरो त ए मेरो लन्डनमा छ, बुहारी उहाँ छ, छोरा उहाँ छ, अनि त्यो त अलिक दुब्लाइस् नि, ए देखाउनु त डाक्टर, दिनभरि त्यसले डिप्रेसन। त्यस्ता मान्छे नभेटोस् भन्ने चाहिँ भगवान्सँग प्रार्थना गर्दछु।
नभेटोस्, कति राम्रो। अब अन्तिममा अब यहाँको एकदमै प्रख्यात महिषासुरको एउटा अभिनय त सुन्नै पर्छ हामीलाई लास्टमा, यो सुनेर हामी आजको कार्यक्रम चाहिँ अन्त गर्छौँ।
अब यो एउटा अब सन्दर्भ त छैन, किनभने अब
छैन, हाम्रो यो उसमा चाहिँ कैद गर्न मन लाग्यो हामीलाई।
सन्दर्भ त छैन, तर के छ भने यो म रेडियोमा स्थापित भएकै मलाई रेडियो महिषासुर भन्छन् प्रायः है, रेडियो महिषासुर भन्छन्।
हजुर
अन्त यो चाहिँ दसैँको बेलामा यसको चाहिँ कस्तो भने महिषासुर अब तीन त्रिलोक विजयी गरे दानवराज, उसको बगैँचामा एउटा सुन्दरी आइपुगेकी हुन्छन्।
हजुर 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 हजुर।
अनि द्वारपालले चाहिँ महिषासुरलाई आएर, महाराज हाम्रो बागमा बगैँचामा अति सुन्दर युवती देखा परेको छ। यसो हेर्दा त्यो सुन्दरी महाराजको पटरानी बन्न उपयुक्त होला। अनि महिषासुर, हो राम्रो सन्देश लिएर आइस ल ओहो सुन्दरी, तिमी को हो? तिम्रो सुन्दरता देखेर म ज्यादै मोहित भएँ। तिमी जस्तो सुन्दरी मैले जीवनमा देखेको थिइनँ। सुन्दरी आओ, तिमी मेरो पटरानी बन, तिमीलाई सारा सुखशैल तीन लोकको म सुखशैल तिमीलाई जिम्मा लगाउँछु। आओ आओ सुन्दरी।
यहाँको यो अत्यन्त जीवन्त अभिनयसँगै आजको कार्यक्रमको यो समय भएको छ। यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद छ र एबी न्युज खबरलाई पनि सबै परिवारप्रति म आभार व्यक्त गर्दछु, ताकि मेरा अन्तर्मनका केही कुराहरू आम दर्शक समक्ष राख्ने अवसर तपाईँहरूले दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।